नमस्कार, म जीवन लिम्बू। अहिले 82को दशैं तिहारको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो समय जेनजीले परिवर्तन ल्याइराख्दाखेरिको यो कुरा हो र समय हो। जेनजीको सरकार चलिरहेको कुरा हो, यो संसारलाई थाहा छ। यो 6 महिने सरकार जेनजीको परिवर्तनले गर्दा ल्याएका सरकारमा अहिले प्रतिनिधि गरिरहेका सरकारका प्रमुखहरू र हाँगाबिगाका प्रमुखहरू भनिदिउँ, अर्थात् मन्त्रीहरू, प्रधानमन्त्रीहरू जेनजीको बलिदान पछाडि आएको यो प्रविधिलाई भनौँ न, यो क्षणलाई थुप्रै कुराहरू हामीले मिडियामा देख्न पाउँछौँ, सुन्न पाउँछौँ र हेर्न पाउँछौँ र हेरिरहेछौँ। जेनजीका आन्दोलनमा शहीद हुनेलाई त पहिले मेरो मनबाट र दिलबाट श्रद्धाञ्जली र भन्दै जेनजीका कुराहरू चल्दै गर्दा, जेनजीका मागहरू चल्दै गर्दा मैले देखेका कुराहरू सबै जायज छन् र अझै पनि जेनजीले एक दुईवटा कुरा माग राख्नुपर्छ जस्तो लाग्छ। मैले हेर्दै गर्दाखेरि जेनजीले मागेका कुराहरू, जेनजीका डिमान्डहरू एकदम देशका लागि अति आवश्यक रहेको देख्दछु र हामी नेपाली जनताले देख्दछौँ। र त्यसैमा मेरो पनि सानो अनुरोध, यो राजा महाराजाको पालादेखि अथवा राजाहरूमा केही शासक वर्ष अगाडिदेखिका राजाहरूको पालादेखि र अहिलेसम्म र हिजोअस्तिका हाम्रा मन्त्रीहरूसम्म नेपालको नक्साको बारेमा, सिमानाको बारेमा कुरा गर्नै पर्छ। हामीले सिमानाको बारेमा झकझकाउनै पर्ने हुन्छ। त्यही भएर म त्यही झकझकाउनु लागि तपाईँहरूसँग एउटा सानो भिडियो बनाऊँ भनेर आएको छु। अहिले हिजो अस्ति पनि जेनजीको आन्दोलन हुनुभन्दा अगाडि केही बेर अगाडि इन्डिया र चाइनाले एउटा व्यापारको लागि कुरा गरे। यो व्यापार पहिले इन्डिया र चाइनाले गरेकै हो र जेनजीको आन्दोलन हुनुभन्दा अगाडि चाइना र इन्डियाले कुरा गर्दै गर्दाखेरि सिमाना कुरा आउँदै गर्दाखेरि लिपुलेख प्लस लिम्पियाधुराको कुरा आउँदै गर्दाखेरि मनमा लागेका कुराहरू हामीले अथवा नजाने कुराहरू हामीले भन्नुपर्छ नै। त्यही भएर मेरो सानो अनुरोध के छ भने जेनजीका ग्रुपहरूलाई तपाईँहरूले परिवर्तनको लागि तपाईँहरूको साथीहरूले, हाम्रा भाइ बहिनी, जेनजी भाइ बहिनीहरूले शहीद प्राप्त गरे, तपाईँहरूको यो शहीद खेर नजाओस्। सबै कुरा तपाईँहरू डिमान्ड गर्दै गर्दा, माग्दै गर्दाखेरि तपाईँहरूले एउटा मुद्दा पनि उठाउन छोड्नु हुँदैन। यो मुद्दा हो देशको सिमाना बारेमा। दक्षिणको सिमाना, पश्चिमको सिमाना र उत्तरको सिमाना हाम्रो निकै हराइसकेको छ। नेताजीहरू आउनुभयो, एउटा त्यो बारेमा कूटनीतिक कुरा मात्रै राख्नुभयो, तर त्यसलाई फलोअप भएको जस्तो हामीलाई लागेको छैन। दक्षिणमा केही पिलरहरू गनिएका छन्, पूर्वमा केही पिलरहरू गनिएका छन्, तर प्रायःजसो सिमानामा हेर्ने हो भने बाहिर देशका प्रहरी लगायतका सेना, अर्थात् हाम्रो भूभागमा टाँसिने भनेको ओपन बोर्डर भनेको इन्डिया हो। इन्डियाबाट आएका सेना, प्रहरी, दङ्गा लगायतका चिजहरू हाम्रो नेपाल बोर्डरभित्र पसेर राजगाज गर्ने गर्छन् र हो हल्ला गर्ने लगायतका उनीहरू कुनै मान्छे आयो भने सल्लाह नदिकन भित्र ड्रेसमा आएर हतियारका साथमा आएर पक्रेर लाने गर्छन्, तर नेपाललाई कुनै खबर हुँदैन र पछि भइसकेपछि खबर हुन्छ। र पहिलोपल्ट हिजो अस्तिका नेताहरूले यसलाई केयर गरेका थिएनन्। तपाईँहरूले सुन्दै आउनुभएको, हामीले सुन्दै आएको कुरा तपाईँलाई हामीलाई थाहै छ। धेरै नदीनालाहरू चाहिँ एउटा सन्धिको रूपमा इन्डियालाई जिम्मा दिएको हामीलाई पक्कै पनि हामी बिर्सिन सक्दैनौँ।
र यसरी हुँदै गर्दाखेरि यो जेन्जीको आन्दोलन पछाडि यो परिवर्तन आओस्। जति गरेका नेताले गरेका चिजहरूमा भ्रष्टाचारदेखि लिएर यसरी सन्धिहरू, ताकि नेपाललाई एकदम गाह्रो हुने सन्धिहरू हटोस्, सन्धिहरूलाई केलाइयोस्, दुई देश बसेर केलाइयोस्, कूटनीतिक हिसाबमा केलाइयोस्, राजनीतिक हिसाबमा केलाइयोस्। र भएन भने यतिखेरै 6 महिने सरकारमा, यो 6 महिने सरकारको यो फ्रिडम सरकार हो, जेन्जीले ल्याएका परिवर्तन पछाडि बनिएका सरकार हो। यो बनिएका सरकारले सबै छानबिन चाहिँ हुँदै गर्छ र यो हाम्रो टेरिटरी मतलब हाम्रो जमिनको नक्साको, चुच्चे नक्साको बारेमा तुरन्त भन्दा तुरन्तै छानबिन गरेर लगाउनु पर्यो। किनकि चुच्चे नक्सा भनेको अब पछि अर्कै नेताहरू आए, सक्नेहरू आयो भने गर्नेछन्, तर सुरुमा चाहिँ अलिकति कुट्टो कोदालोले बाटो नखनिकन त्यतिकै बाटो बन्दैन। गाउँमा यसरी गोरेटो बाटो हिँड्दाखेरि अब अरू अरू त ट्र्याक्टरले खनिहाल्छन् होइन, तर एउटा गोरेटो बाटो खन्दाखेरि कुट्टे कोदालो एकजनाले नखनिकन हुँदैन हो। त्यसरी नै खनिराख्नुपर्ने हुन्छ। यदि इन्डियाले हामीलाई पत्याएन भने हामीले युनियनमा कुरा राख्नुपर्ने हुन्छ, हामीसँग नक्सा छ। तर इन्डियाले पनि उसको दाबी गर्न छोड्दैन, उसँग नै प्रुफ होला, तर ऊभन्दा दह्रो प्रुफ हामीसँग हुनुपर्छ। र यदि सरकारले अहिलेसम्म हामीलाई राजादेखि ल्याएर अहिलेसम्म यो मन्त्रीमण्डल, अस्तिको मन्त्रीमण्डलसम्म, अहिलेको होइन अस्तिको मन्त्रीमण्डलसम्म जेन्जीभन्दा अगाडिका, जेन्जीले आन्दोलन गर्नुभन्दा अगाडि भइरहेका मन्त्रीमण्डलले हाम्रो उनीहरूको भोटिङको लागि, भोटिङ पाउनको लागि हाम्रो भन्ने मात्रै कुरा गरे, तर कहिले पनि त्यसलाई निष्कर्षमा निकालेनन्। यो निष्कर्षमा के हो त? यदि नेपालको यो टेरिटोरी हो भने, यदि नेपालको भूभाग हो भने नेपालले पाउनुपर्छ, तर यदि इन्डियाको हो भने इन्डियाले उसको पनि पाउनुपर्छ। तर यदि नेपाल हामीले दाबी गर्दै गर्दाखेरि, हामीले दाबी गरिराख्दाखेरि हामीसँग पक्का सबुत छ र हामीले दाबी गर्छौँ होला त। या इन्डियाले चाहिँ उसको नक्सा अथवा उसको देश हो भनेर दाबी गर्दै गर्दाखेरि उसको नक्सा होला। यो कुरालाई जेन्जीका अहिलेका यति हजार शहीद भए, शहीदहरूलाई त्यत्तिकै हामीले शहीद हुन नदिउँ र अहिले जति भएका जेन्जीहरूले यो कुरा सरकारमा राख्नुहोस्, सरकारमा राख्नुहोस्। यो हाम्रो टेरिटोरी, हाम्रो यो जमिन, हाम्रो चुच्चे नक्सा यदि हो भने हो, होइन भने हामी जनता लफडा नगराउनुहोस्। हामीले पनि इन्डियन जनताले कतिले भन्छन् होइन, उनीहरूको न्युजले भन्छन् यो होइन भनेर, इन्डिया सरकारले भन्छ यो होइन भनेर। यदि हो भने, यदि हाम्रो थिएन भने हामीले छोडिदिउँ, तर यदि हाम्रो हो भने एक इन्च पनि, एक सुता पनि हामीले छोड्नु भएन। यो जेन्जीका विद्यार्थीहरूले, यो जेन्जीका केटाकेटीहरूले सरकारलाई तुरुन्त तुरुन्त, अहिलेका सरकारलाई जति सक्दो चाँडो हुन्छ तुरुन्तको तुरुन्त झकझकाउनु पर्यो र यतिखेरै हात हाल्नु पर्यो कि यो सम्बन्धी, नक्साको सम्बन्धी पनि अरू काम हुँदै गर्छ, अरू काम पनि हुँदै गर्छ, यो काम पनि अगाडि बढाउनु होला। अहिले होइन भने पछि होइन। यही जेन्जीका अहिले जेन्जीले गर्यो भने मात्रै गरे गरे, पछिकोले गर्छन् भन्ने यति साह्रो आश पनि नगरौँ। अहिले हामी भइरहेको जेन्जीको सरकार भइरहेकोलाई जेन्जी सरकारबाट थालनी गरौँ। अहिले हामी गर्न सक्छौँ। अहिले फ्रिडम हाम्रा नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अरू मन्त्रीहरू हुनुहुन्छ, जति सक्दो हुन्छ हामीले अहिलेको नक्साको बारेमा जेन्जीका साथीहरूले, जेन्जीका भाइ बहिनीहरूले सरकारलाई छिटोभन्दा छिटो यो कुरा राख्नु होला कि हाम्रो नक्सा कहाँ हो, हो भने हामीपट्टि गाभौँ, होइन भने उनीहरूको हो भने उनीहरूपट्टि लाओस्, तर पक्का सबुत लिएर यदि हाम्रो हो भने यिनीहरूले दिनु सक्दैनन् भने इन्डिया एकछिन रुष्ट भएर केही हुँदैन। जस्तै इक्जाम्पल, फिलिपिनको एउटा टापु चाइनाले पहिले त फिलिपिनले उपभोग गरेको, पछि केही गन्डागोल भयो, त्यहाँबाट फिलिपिनहरू गए, पछि चाइनाले मेरो भनौँ र पछि फिलिपिनले युनियनमा मुद्दा हाल्दाखेरि मुद्दाको हिसाबमा जग्गाको टेरिटोरी हेर्दा, नक्सा हेर्दा, भोग चलन गरेको हेर्दा र त्यो बेलाको गणना गरेको हेर्दाखेरि फिलिपिनले अथवा युनियनले फिलिपिनको भनेपछि चाइना यहाँबाट हट्यो। हो, यसरी नै एक दिन मुख बाङ्गो होला, तर चाहिँ सत्य सत्य हुन्छ। इन्डियाको भने इन्डियाको, नेपालको नेपालको, जति सक्दो हुन्छ यो जेन्जीका पुस्ताहरूले यो नक्साको, चुच्चे नक्साको बारेमा छिटोभन्दा छिटो मन्त्रीलाई भनेर, यो सम्बन्धी मन्त्रीलाई भनेर, जुन कूटनीतिक मन्त्री हुन्छ तिनीहरूलाई मन्त्रीसँग कुरा गरेर चाँडोभन्दा चाँडो गर्नुहोला भन्दै यो भिडियो सेयर गरेर जेन्जीका अहिले लडिरहेका जेन्जीका भाइ बहिनीसँग पुगोस्, जेन्जीका नेतासँग पुगोस् र जेन्जीले बनाएका प्रधानमन्त्री लगायतका गृहमन्त्री लगायतका अरू मन्त्रीसँग पुगोस् र सेयर पनि गरेर पठाउनु होला, मलाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोस् यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजका लागि यति नै। म जीवन लिम्बू बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।